नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई केही नदीहरूको संस्कृत नाम के रहेको छ त त्यसबारेमा जानकारी गराउन गइरहेको छु। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा अगाडि बढाउन चाहन्छु। इन्द्रावती नदीको संस्कृत नाम के हो? इन्द्रावती नदीको संस्कृत नाम रहेको छ सत्यवाहिनी। यसैगरी मादी नदीको संस्कृत नाम के हो? मादी नदीको संस्कृत नाम रहेको छ माण्डवी। कालीगण्डकी नदीको संस्कृत नाम के हो? कालीगण्डकी नदीको संस्कृत नाम रहेको छ कृष्ण गण्डकी। बुढी गण्डकी नदीको संस्कृत नाम के हो? बुढी गण्डकी नदीको संस्कृत नाम रहेको छ यशोधरा। बबई नदीको संस्कृत नाम के हो? बबई नदीको संस्कृत नाम रहेको छ सरयू। ककुमती नदीको संस्कृत नाम के हो? ककुमती नदीको संस्कृत नाम रहेको छ कर्मनाशा। दुधकोशी नदीको संस्कृत नाम के हो? दुधकोशी नदीको संस्कृत नाम रहेको छ भद्रावती। यसैगरी अर्को रहेको छ राप्ती नदीको संस्कृत नाम के हो? राप्ती नदीको संस्कृत नाम रहेको छ अचिरावती। महाकाली नदीको संस्कृत नाम के हो? महाकाली नदीको संस्कृत नाम रहेको छ शारदा नदी। कोशी नदीको संस्कृत नाम के हो? कोशी नदीको संस्कृत नाम रहेको छ दामोदर। हस्त साथीहरू, आज मैले हजुरहरूलाई केही नदीहरूको संस्कृत नामको बारेमा जानकारी गराएँ।